मृतकको आमा।
मेरो बुढालाई यहाँ ल्याउनु न सर।
मृतक वीरबहादुर पौडी खेल्ने क्रममा डुबेको ताल हो यो। मृतकको लास प्रहरीले पोखरा लाँदैछ र यो असाध्यै कारुणिक यो दुःखद घटना जुन गाउँवासीलाई ठुलो शोकमा एउटा बदलिएको छ। सबैका आँखामा आँसु थामिएका छैनन्। प्रहरीले यसलाई पोखरा लाने तयारी गरिराखेको छ। उहाँका घर परिवारहरू, आमा, उहाँको धर्मपत्नी एउटा ठुलो पीडा चोटमा हुनुहुन्छ यति बेला। मृतक शिवबहादुरको लास मुचुल्कापछि पोस्टमार्टमको लागि पोखरा लाने काम भइरहेको छ र एम्बुलेन्सले त शवलाई लिएर हिँडिसकेको छ यति बेला। अहिले साँझको यति बेला ठ्याक्कै 7 बजेको छ र सिङ्गो माछापुच्छ्रे गाउँपालिका 5 वडावासी शोकमा छन्। जुन घाटखाने उत्खनन गरेर बनिरहेको यो तालमा शिवबहादुर थापा मगर पौडी खेल्ने क्रममा आज दिउँसो ठिक 4 बजे मृत्यु भएको छ र घटनाको विषयमा प्रहरी प्रवक्ता बाहेक अरूले केही भन्न नमिल्ने भनेर यहाँ आउने प्रहरी साथीहरूले जानकारी गराउनु भयो। थप अपडेट म पुनः दिँदै जानेछु। यो स्थलगत रिपोर्टबाट यो शिवबहादुर थापाको जुन पौडी खेल्ने क्रममा आज यही तालमा डुबेर मृत्यु भयो र गाउँवासीहरू आफ्नो स्थानमा अब फर्किने तयारीमा छन् र विशेष गरी यो एउटा दुःखद घटना घटेको छ आज, जुन गाउँवासीहरू आफ्नो स्थानमा फर्किँदैछन्। शिवबहादुर थापा जसको शव प्रहरीले एम्बुलेन्स मार्फतबाट पोस्टमार्टमका लागि पोखरा लिएर जाँदैछ।